हेलो नमस्ते एन्ड लसो फ्याफुला सबैजनालाई, welcome to my channel. This is me Rohan Tamang. आज चाहिँ गाउँबाट टक्क लाएर च्याउ लिएर आइदिनु भएको छ होइन, हाम्रो काइली आमाले। काइली आमाले च्याउ ल्याउनु भएको छ होइन, गाउँको प्योर च्याउ। आज चाहिँ त्यसमा अब टक्क लाएर च्याउ र ढेँडो गाइस होइन। ढेँडो कतिजनालाई मनपर्छ होइन, कमेन्ट गरिदिनु होला होइन। नमनपर्ने धेरैजना छ कि के हो जस्तो लाग्यो होइन। ढेँडो खानुपर्छ गाइस होइन, ढेँडो र च्याउ खानुपर्छ होइन, जिङ्ग्रिङमा मोटाउनुपर्छ यहाँ। ट्याक्क लाएर म बनाउँछु होइन, बनाएर अनि ट्याक्क लाएर आज ढेँडो च्याउ खाइन्छ है। आज चाहिँ कुकिङ मैले हान्नु लाग्यो होइन, कुकिङ हानिरहेको हो त्यो पनि अब आज हान्नु लाग्यो। आज चाहिँ किन स्पेसल, आज किन भ्लग गरे भन्ने कारण चाहिँ होइन, आज टक्क लाएर होइन हाम्रो अब पहिला पहिला ट्रेडिसनल वेमा होइन दाउरा सौरा बालेर टक्क आज तरकारी बनाइरहेको छु होइन। जस्तै मैले च्याउ बनाउनु ला होइन, आज टक्क लाएर यो च्याउ बनाइन्छ होइन, आज दाउरामा हो होइन, गाउँको च्याउ हो, प्योर गाउँ प्योर च्याउ है गाइज। ल हेर्नुहोस् होइन, कडा बनाउनुलाई आज होइन आगोमा, त्यो भएर स्पेसल भ्लग हानिदिनु पऱ्यो होइन।
दाइ यो कहाँको अरे? फिकुरीको?
यो फिकुरी यो नुवाकोटमा, नुवाकोट र रसुवाको ठ्याक्क बोर्डरमा पर्छ होइन। आज चाहिँ पुरा आज यो है गाइज। ल हेर्नुहोस् च्याउ मासु जस्तो देखिन्छ हौ। ए समात्नेले समात्नेले त यस्तो भइसकेछ च्याउ चाहिँ, यस्तो हुँदैछ च्याउ चाहिँ बवाल पाक्दैछ है।
ऊ यहाँ छ।
च्याउ दामी भएको छ, ल हेर्नु त यसो एकचोटि, कडा भएको छ नि च्याउ त फेरि। ल हेर्नुहोस् गाइस, दामी भिटामिन खानुपर्छ है गाइस च्याउ, गाउँको प्योर च्याउ हो होइन, केमिकल सेमिकल केही छैन गाइस, बबाल भएको छ। ल मिठो पनि बबाल मिठो होला जस्तो। ल गाइस च्याउ अघि भर्खर पाक्यो होइन, अब त्यो ढेँडो बनाउनु लाग्यो होइन, ढेँडो बनाउनु लाग्यो। आज चाहिँ कोदोको ढेँडो है गाइस, को कोलाई मनपर्छ कोदोको ढेँडो होइन, यसो कमेन्टमा हानिदिनु ल, मकैको मनपर्छ कि कोदोको मनपर्छ। अब सुरुमा पानी तातिँदैछ गाइस होइन, पानी दह्रो तातिँदैछ, आगो पनि ठुल्ठुलो छ। यहाँ सुरुमा चाहिँ थोरै अलिकति पिठो हाल्नुपर्छ होइन, यसरी छक्क छर्किदिनुपर्छ, यसरी हल्का छर्किदिनुपर्छ है गाइस यसरी। अनि त्यसपछि अब सुरु हुन्छ होइन, अब टक्क लाएर अलिकति पाके उस भएपछि चाहिँ अनि टक्क लाएर पिठो अलिकति हालिन्छ। अब त्यो उम्ल्यो गाइस, अब त्यो होइन पिठो हाल्नुपर्छ होइन। उम्ल्यो बढी नै भयो क्या हो, 3 ग्लास हालेको छु गाइस होइन। अब टक्क लाएर यसरी हल्का चलाउने गाइस होइन। है गाइस ढेँडो पकाउन सिकिराखौँ है गाइस, बुढेसकालमा भात चपाउन सकेन भने यही पकाएर खाने गाइस। ल एकछिन घोलौँ, एकछिन घोल्नुपर्छ है, अलिक पुगेन छ पिठो, त्यही भएर अझै हाल्नु पर्यो। त्यो ढेँडो बनाउनु चाहिँ अलिक गाह्रो छ होइन, अब त्यही भएर अलिकति यो मेन गरी यो पार्ट गाह्रो लाग्छ मलाई पनि होइन, यो कति सिक्न खोजेँ होइन, अहिले पनि अब सिक्न खोजिरहेको छु, अलिक मैले नभएर चाहिँ होइन। अब हाम्रो मामा आउनु भएको छ होइन, हाम्रो महान मामा होइन, मामा हाई भनिदिनु न।
हाई
ए यता हेरेर हाई भनिदिनु न मामा। हो ए मामा अलि यता कन्सन्ट्रेट गरेर बनाइरहनु छ।
हाई हेलो।
हो हाम्रो मामाश्री होइन, हाम्रो मामाले चाहिँ अब यो पार्ट चाहिँ हाम्रो मामाले पुरा बनाउनुहुन्छ ढेँडो होइन, यसरी चलाउनुपर्छ गाइस होइन, हेर्नुहोस् होइन।
यसरी पकाउनु पर्छ है,
हो यो हो नि त शैली हो, दामी यसरी गर्नुपर्छ, मजाले गर्नु भन्छ होइन मामाले चाहिँ, मैले चाहिँ अलिक सक्दैन गाइस।
यसरी पकाउनु पर्छ है, यसरी
हो हो दामी,
आगोमा एकदम मिठो हुन्छ है।
अझै पिठो हाल्नुपर्ने छ मामा।
अझै यो साह्रो बनाउनु पर्छ है,
ल गाइस साह्रो बनाउनु पर्छ है गाइस होइन, यो बिचको पार्ट चाहिँ गाह्रो छ है गाइस, म पनि सिक्दैछु, अलि मैले गरे भएन, त्यही भएर हाम्रो मामाले गर्नु पर्यो। को कोलाई ढेँडो बनाउनु आउँछ है सबजना यसो कमेन्टमा यसो यसो हात देखाइदिनु होला होइन, को कोलाई ढेँडो को को प्रोफेसनल हुनुहुन्छ होइन। म त सक्दैन, मामा त ऊ हाम्रो मामाले मजाले गर्नुहुन्छ। मामा गर्मी भएको छैन, म त हुप हुप भयो त हौ पोलेर आगोले।
एकदम गर्मी भएको छ, यस्तो आगो पोल
त्यही त
बलिरहेको छ है।
त्यही त। ल मामाश्रीले मजाले गर्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै अब गर्दै हुनुहुन्छ मजाले। अब हाम्रो मामाले चाहिँ पकाउनु भयो होइन ढेँडो, ल यस्तो भएछ होइन गाइज, फाइनल आउटपुट चाहिँ यस्तो होइन, कोदोको ढेँडो, तामाङबाट चाहिँ छ्याम्बा भन्छ है गाइज होइन।
ल भयो भयो,
ए साँच्ची मामा यो चलाउने यो लट्ठी जस्तोलाई चाहिँ के भन्छ तामाङबाट?
के अब भन्छ।
क्याबा? हेलो नमस्ते सबैजनालाई स्वागत छ।
हेलो नमस्ते।
अब अघि भर्खर ढेँडो सेडो सबै पाक्यो, अनि अब चाहिँ ढेँडो खान लागेको छु। अनि आज मेरो साथमा चाहिँ मेरो बहिनी छ।
हजुर हेलो नमस्ते सबैजनालाई, म चाहिँ मिना तामाङ।
ल आज चाहिँ अब होइन ढेँडो र यो च्याउ मुकबाङ है सबैजनालाई।
हजुर
अब यो चाहिँ अब खाने होइन, अब ल सुरु गरौँ न त होइन, सुरु गरौँ है सबैजना।
सुरु गरौँ। हस् ल सुरु गरौँ है, सुरु गरेँ है त गाइस हामीले।
दामी रहेछ
मिठो है दाइ एकदम।
तरकारी चाहिँ मैले बना, ढेँडो चाहिँ मामाले बनाए। तरकारी कस्तो लाग्यो तँलाई?
मिठो मिठो एकदम।
मिठो छ? बाबाले भएको रहेछ।
दामी लाग्यो दाइ, यस्तो मिठो बनाउनु हुँदो रहेछ नि त।
आज चाहिँ काइली आमाहरूले फिकुरी भन्ने ठाउँबाट होइन, फिकुरी भन्ने चाहिँ नुवाकोटको, अब नुवाकोटबाट पनि अझै माथि लेकबाट ल्याइदिनु भएको रहेछ च्याउ होइन।
नुवाकोट
अनि च्याउ ए तातो च्याउ
के रातो च्याउ रे यसको नाम। च्याउ पनि कति थरीको हुन्छ नि है गाउँतिर के।
धेरै हुन्छ नि च्याउ।
गाउँतिर एउटा च्याउ के गुसी गुसी रे, गुसी गुसी च्याउको नाम पनि त्यस्तो रे के दाइ।
के गुसी भनेर नामै गुसी तामाङबाट?
अँ च्याउलाई अब हाम्रो भाषाबाट त तामाङ भाषाबाट त स्यामो भन्छ नि त, अनि गुसी स्यामो रे के।
ए ए थरी थरी हुन्छ है च्याउ। यो चाहिँ के च्याउ रे? रातो?
यो रातो च्याउ रे,
रातो च्याउ, के को च्याउ, सेतो च्याउ पनि हुन्छ होइन, बनाउँछ।
सेतो त यतातिर नि पाइहाल्छ नि।
तर यो चाहिँ बबाल भिटामिन भने होइन, रातो च्याउ भन्छ लेकको।
राम्रो हो नि, लेकमा पाइन्छ यस्तो चाहिँ फिकुरीमा।
फिकुरी भन्ने ठाउँ चाहिँ बबाल छ, त्यहाँ धेरै नै लेक होइन त त्यो, त्यहाँबाट ल्याइदिनु भएको च्याउ। त्यो भएर आज चाहिँ च्याउ दामी भएको छ गाइस होइन। ढेँडोसँग पनि च्याउ त मिठो हुँदो रहेछ।
मिल्छ नि त यो ढेँडोसँग।
अन्त कोदोको चाहिँ प्रायः मासुहरूसँग त मिल्थ्यो, मासुसँग त मिठो हुन्छ है, फेरि खतरा मिठो हुन्छ।
मलाई त मकैको ढेँडो भन्दा नि यही मनपर्छ,
ए
मकैको खासै मिठो लाग्दैन।
मकैको है, अरे आमाहरूलाई चाहिँ फेरि मकैकै मिठो लाग्ने रहेछ नि त।
आफ्नो नि त है।
फेरि कोदोको प्रायः अब मासुको झोलसँग बबाल
मासुसँग च्याउसँग नि मिठो भयो है।
भयो भयो। काठमाडौँतिर त्यति ढेँडोहरू कमै खाने सबैजना, नपाएर पनि, नपाएर भन्दा पनि बनाउन पनि अलिकति झ्याउै छ नि त यो।
अँ गाह्रो छ नि प्रोसेस है।
ढेँडो मेन त्यो ग्यासमा बनाउन झ्याउ छ होइन,
अँ फेरि आगोमा बनाएको छुट्टै मिठो हुन्छ नि।
मिठो। आगोमा त बबाल, आगोमा जे बनाए नि मिठो हुने हुने।
मिठो छ है गाइस।
आज रमाइलो भयो आगोमा टक्क लगाएर तरकारी ढेँडो सबै आगोमा
अँ आगोमा बनाएको त हुन्छ नि राम्रो।
लतक्क बनाएर होइन, दामी।
पहिला गाउँतिर मम्मीहरूले यस्तै च्याउ खाएर हुर्किनु भयो भन्दै हुन्थ्यो त अघिमा।
ढेँडो पहिला पहिला भातै थिएन अरे,
पहिला है।
भातै थिएन अरे, सबै ढेँडै खानु पर्थ्यो अरे, खाने नै ढेँडो अरे। चामल खान त काठमाडौँ आउनु पर्थ्यो अरे।
त्यस्तै अनि केही यस्तो ओकेजनहरूमा
ओकेजन दसैँमा खानु पाउँथ्यो अरे चामल,
दसैँमा।
दसैँमा खानु पाउँथ्यो अरे होइन।
हजुर।
अनि दसैँ आयो भनेपछि चाहिँ सबजना चामल खान पायो भन्ने हुन्थ्यो अरे, त्यस्तो थियो अरे क्या अब।
पहिला पहिला है गाह्रो।
अहिले त बरु ढेँडो पो यो हराउँदै गयो क्या होइन।
अब सबैले सजिलो खोजेको नि त है।
सजिलो भयो, हाम्रो नि क्या हो र, हामीले नि अब प्रायः किन्दैन नि त ढेँडो खान भनेर त अब पसलमा गएर किन्दैन कोदोको पिठो होइन।
अँ, कहिले खाँदैन।
अब गाउँबाट ल्याइदिँदाखेरि मात्रै खाने त हो नि हामीले नि।
गाउँबाट पठाइदिनुहुन्छ है।
च्याउ पनि यताको च्याउ र यो हेर्न गाउँको च्याउ कति फरक पर्ने क्या।
अँ, मिठो क्या।
काठमाडौँको च्याउमा के के हाल्छ होइन, गाउँको
गाउँतिर त केही हाल्दैन।
फेरि त्यो ढेँडो चाहिँ थोरै खाँदा पनि कस्तो डुम्म हुने क्या, भात जस्तो खानु नसक्ने धेरै।
त्यही त, यहाँ डुम्म भइसक्यो।
ल सिधो गाइस, ढेँडो
सिद्धियो सिधै अब।
ढेँडो र च्याउ मुकबाङ पनि हान्यो होइन। कस्तो लाग्यो होला? अब यसो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है गाइस। अब यसरी नै नयाँ नयाँ कन्टेन्ट ल्याउने छु होइन, पछि पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला पछिसम्म है गाइस। र आजलाई यति नै।
यति नै।